Welcome to
साउनी मान्छे, ल ल ल,
हिजो तपाईँहरूले ब्रेड खाएको पनि उसले गर्दा हो नि त, थाहा छैन।
कम्बल पनि दिएको होइन बेलुका। साउनी चौरीको घिउ पाउँछ?
अहिले माथि अलिक गाह्रै छ। आउनु भयो भने चाहिँ पुरै मजाले खानु पाउनुहुन्छ।
ओके ओके, ल अर्को सिजन आउनुपर्छ।
म आएँ मेरो ठाउँमा आएर दिँदो रहेछ।
भित्र खोक्रो भइरहेछ पुरै।
म काठमाडौँमा बस्छु नि त नि।
ए हो ल, हावा चल्यो लाखुरीको। Hello everyone, welcome back to my channel. नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। अहिले चाहिँ हामी पञ्चकुण्ड छौँ, नडाबेसीको। अब चाहिँ बेस क्याम्प जाँदैछौँ। यो भित्र पनि टाटो कता लगाइरहेको छु फेरि मैले, अनि त्यही नै हो मेरो तल चाहिँ यो पञ्चकुण्ड भइहाल्यो होइन। अनि यो माथि चाहिँ यो अन्नपूर्ण रेन्ज, अन्नपूर्ण आई यो भयो, यहाँदेखि यहाँसम्म यो सब अन्नपूर्ण रेन्ज भयो। अनि अर्को चाहिँ यो चाहिँ तिलिचो भयो, योभन्दा उता चाहिँ तिलिचो लेक। अनि यो अहिले घाम लागिरहेको चाहिँ निलगिरी। अति दामी ठाउँ छ है, अति बाबा। सबैजना अगाडि पनि गइसक्नु भएको छ, मेरो टोलीभरि सबजना पछाडि। हामी चाहिँ 27 जना ग्रुप आएको थियो, कोही रेडी हुँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ। बिस्तारै बिस्तारै माथि जानुपर्छ। अनि दामी भइरहेको छ, जाडो त्यस्तै पुरा जमिरहेको छ कि यो पञ्चकुण्ड जमिरहेको छ। आजको बसाइ भनेको हामी 27 जना भुस्केटमा भन्ने कुरा भएको छ। अब अगाडि पोटर दाइ गइसक्नुभयो त्यहाँको म्यानेजमेन्टको लागि, अनि त्यसपछि सबैजना बिस्तारै झर्नुहुन्छ, हामी चाहिँ अलि ढिला झर्ने भन्ने कुरा भएको छ। त्यसपछि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। बेस क्याम्प त्यहाँनिर चाहिँ 1 घन्टा लाग्छ भन्ने कुरा भएको छ। यस्तो चिसो छ कसम यहाँ। अनि हाम्रो टोलीहरू त्यहाँ कता जानुभयो, आएको चाहिँ यताबाट हो। यता फेरि पहाड छ, भिर। मामा त्यहाँ आउनुभएको छ। हेलो हेलो हेलो, ओ मिसहरू आउनुभयो होला, Binda miss, Ramila miss, Sarjana miss आउनुभएको छ सबजना। सही हो सही हो। ल अब चाहिँ हामी बेस क्याम्प जान्छौँ है त। लास्टै चिसो छ, नाकबाट सिगान बगेकै थाहा हुँदैन क्या। यो आइस पञ्चकुण्ड जमिसकेछ। हाम्रो ग्रुपहरू पछाडि त्यो घाम लाग्न थालिसक्यो। अन्नपूर्ण हामी चाहिँ त्यो बेस क्याम्प त्यहाँ जान लाग्यो। हिउँमा जान चाहिँ सकिन्न होला, चिप्लिन्छ होला, तर जति पुगिन्छ त्यहाँसम्म पुग्छ। आज हामी तल बस्न जाने हो, भुस्केट मेला हुन्छ एउटा, के भन्छ हुमखोला गडा हुन्छ आजको नाइट चाहिँ। दामी ल। हामी चाहिँ बेस क्याम्प आइपुग्यो। यति धेरै मान्छेहरू हुनुहुन्छ कि यहाँनिर नि। अनि हाम्रो टोलीहरू चाहिँ त्यहाँनिर यति टाढा। यहाँ चाहिँ पञ्चकुण्ड लेक, अगाडि हिमाल, अति दामी छ यार कसम। अनि यो चाहिँ तिलिचो भइहाल्यो, त्यो निलगिरी, अरू के के छ। म चाहिँ आएको छु। वाउ, लास्ट दामी है। हिम पहिरो कता गयो हिम पहिरो? उतापट्टि होला। म चाहिँ अहिले हिँडिरहेको छु है, यस्तो आनन्द भइरहेको छ। मभन्दा पछाडिको टोली, हाम्रो टोलीहरू तल्लो बेस क्याम्पमा त्यहाँनिर बसेका हो। म चाहिँ अगाडि अगाडि छु, म माथिल्लो बेस क्याम्प उक्लिन लागेको छु। अनि यसको विशेषता भनेको माथिल्लो बेस क्याम्प भने यो अन्नपूर्णको जरामा पुगिन्छ, हिमालय नजिक छ, पुग्ने त्यही नै हो।
अनि यहाँ माथिको टिलिचो भयो निलगिरी, हामी हिँड्दैछौँ। र यो जुन पञ्चकुण्ड ताल चाहिँ त्यहाँदेखि एउटा फ्रेममा देखिने भएको कारणले गर्दा त्यहाँ गएर खिच्न जान लागेको छु म। हल्का गाह्रो चाहिँ हुन्छ। कस्तो गाह्रो भने चाहिँ हाम्रोतिर अब चिसो त छैन फेरि त्यति, यहाँ बिहान बेलुकी चिसो हो, घाम लाग्यो भने आनन्दै, हात ठिक छ भर्खर अहिले त। कस्तो गाह्रो भने चाहिँ हाम्रोतिर अब हरियाली हुन्छ नि त, अक्सिजन पनि लेभल ठिकै मिल्छ, तर यहाँ चाहिँ हिमै हिमाल छ त। अनि जरा म अन्नपूर्णको जरामा आएँ क्या, यसलाई नर्थ अन्नपूर्ण पनि भन्छ अनि अन्नपूर्ण फर्स्ट पनि भन्छ। मेबी 1950 कतिमा चाहिँ यहाँ एकजना विदेशी नागरिक, उहाँको नाम चाहिँ के थियो कि मोर्किस के भन्ने थियो कि, म त्यहाँ म्यापमा हेरिरहेको थिएँ। अनि उहाँ चाहिँ 200जना भरिया लिएर यहाँबाट त्यो भरिया पनि त्यतिखेर खाली खुट्टा माथि चढ्नु भएको अरे कि। अनि पछि उहाँको हात गुमेको यही रुटबाट, त्यही भएर त्यही रुटको नाम पनि यही राखेको छ। हात गलिसक्यो, अब म यहाँ आइसकेँ, त्यसपछि जानुपर्ने हो। My God set, ए हिम पहिरो गयो कि अघि। म चाहिँ यहाँ आइसकेँ है, एउटा हिम पहिरो गइरहेको छ तर देखिँदैन। अन्नपूर्ण माथि टुप्पामा ढाकिसक्यो। अनि यो देखियो कि यहाँ पञ्चकुण्ड लेक चाहिँ फुल देखिन्छ कि यहाँदेखि। एउटा चाहिँ हिमाल, देलगिरी हिमाल। अनि यो हल्का स्नो भएको चाहिँ तिलिचो भनिरहेको छु मैले तपाईँहरूलाई। यहाँबाट चाहिँ बवाल। ल हाम्रो बेस क्याम्प कहाँ छ भने चाहिँ बस्ने ठाउँ चाहिँ उहाँ छ। सही हो, सही हो। ल यतातिर हामी चाहिँ अहिले नर्थ एबिसीको बेस टूमा आएको छौँ। भर्खर चाहिँ सबैजना अब हाम्रो चाहिँ यहाँ साइन हुन्छ। ए तलबाट केही पेपर राख्नुपर्ने है बाक्लो, अनि साइन हुँदैछ। अनि सर कस्तो भइरहेछ एक्सपिरियन्स?
सो एकदमै राम्रो भइरहेछ।
हजुर
यो चाहिँ साउथभन्दा पनि एकदमै राम्रो रहेछ क्या यो नेचरली चाहिँ।
हजुर,
तर यहाँ चाहिँ अलिकति अब संरक्षण चाहिँ गर्नेछ।
गर्नुपर्ने छ एकदमै,
संरक्षण गर्यो भने यो रुटले राम्रो एउटा खालको चेन्जिङ ल्याउन सक्छ।
सक्छ, सही एकदमै।
Thank you.
अनि यहाँ चाहिँ साइन गर्दैछौँ। अनि तपाईँलाई कस्तो भयो आजको बसाइ, नर्थ एबिसीको यात्रा, हामी सबैजनाको यात्रा, मसँगको यात्रा भनेर?
एकदमै रमाइलो छ। हजुर, एकदमै रमाइलो छ।
सही हो, सही हो। ल हिमाल त बवाल हो नि यहाँ त।
यता हिमाल देखाइदिनुहोस् न, कति राम्रो देखिरहेछ।
ल अब चाहिँ यहाँ सबैजनाको साइन हुन्छ।
अझै अब हामी सबैजनाको साइन गर्नु।
यहाँ चाहिँ हाम्रो 27जना टोली, 27जना टोलीको सबैजनाको साइन हुन्छ। हाम्रो यता रमिता मिस यता आउनु न। रमिता मिस चाहिँ फोटो र भिडियोमा हाँस्नुहुन्छ, उहाँलाई चाहिँ अलिकति गाह्रो भएको छ, गाह्रो भएर त्यही भएर पनि त्यही होला। अनि सबैजना छौँ यहाँ चाहिँ। हाम्रो यता बिन्टा मिस अनि सर्जना मिस चाहिँ यता हुनुहुन्छ। टन्नै फोटो भिजेर हामी टल्लो बेस क्याम्पबाट आएको, फर्स्ट बेस क्याम्पबाट सेकेन्ड बेस क्याम्पमा है। ल आउनु सबैजना, यहाँ साइन, हाम्रो साइन। अब अहिले चाहिँ हाम्रो मामा हुनुहुन्छ, अलिकति गाह्रो भइरहेको छ, टाउको दुखिरहेछ, टाउको त्यो लेकको उठेछ, बिस्तारै झर्दै गर्दा ठिक हुन्छ है। ल हामी सबजना हाम्रो टिम हो कि यो, जता हेऱ्यो फ्यामिली, जता हेऱ्यो फ्यामिली। कहाँ इन गर्ने हो, केही त बोल्नु न नि यार त। ल
नमस्कार, हामी चाहिँ अहिले अन्नपूर्ण नर्थ बेस क्याम्पको यो बेस क्याम्प 2 हो। बेस क्याम्प 1 चाहिँ तल छ र हामी चाहिँ अलिकति माथि, हामी 1 घन्टा जति हिँडिसकेपछि चाहिँ हामी यहाँ आइपुगेका छौँ। यता देख्न सक्नुहुन्छ यो हिमालयन रेन्ज, यहाँबाट चाहिँ एकदमै ब्युटिफुल भ्यूहरू चाहिँ देखिन्छ। यता तल चाहिँ हामीले पञ्चकुण्ड तालमा चाहिँ राम्रा राम्रो फोटो भिडियो चाहिँ खिचिसकेका छौँ। र हामी चाहिँ यहाँको कुरा चाहिँ हामीले क्लाइमेट जलवायु परिवर्तनको चाहिँ जलवायु न्यायको लागि भनेर चाहिँ हामीले यो अभियान चाहिँ चलाएको हो। यसरी चाहिँ हामीले यहाँ अन्नपूर्ण नर्थ बेस क्याम्पमा आएर यो ट्रेकिङ चाहिँ लिएर आएको हो। यो ट्रेकिङ मात्रै भन्दा पनि एउटा अभियान हो। र यसमा चाहिँ हामी के गर्छौँ भन्दा हाम्रो यता हाई फाइभ एडभेन्चर भन्ने एउटा हाम्रो कम्पनीसँग मार्फत हामी चाहिँ आएको हो। र हाई फाइभ एडभेन्चरबाट चाहिँ यहाँ उसको लागि के अरे जलवायु न्यायको लागि भनेर सबैजना चाहिँ हस्ताक्षर गरेर यो चाहिँ सरले भनिसक्नु भएको छ, नवीन सरले, यो चाहिँ युएनको अफिसमा, युएन नेपालको अफिसमा कहाँ चाहिँ यो हस्ताक्षर बुझाउने भनेर भनिराख्नु छ। अहिले चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो साइन चलिराखेको छ, सबैजनाले यहाँ साइन गर्नुहुन्छ।
साइन भइरहेछ, सही हो। ल यहाँ चाहिँ साइन हुँदैछ, फेरि तेर्सो परेर सुतेरै हो फेरि हान्दैन यतातिर।
क्यापिटल भयो क्या?
यो चाहिँ हामीहरू क्लाइमेट जस्टिसको लागि एउटा अभियान हो, हामी युवाहरूको अभियान हो।
अब हामी बागलुङबाट छौँ, 5-6 जना रुकुमबाट अनि पोखरा, काठमाडौँ, तनहुँबाट सबैजना आएको छौँ। हामीहरू घुम्नलाई मात्रै होइन कि एउटा ग्लोबल वार्मिङको कारणले अब अहिले हेर्ने हो भने हिमालहरूमा हिउँ छैन, यो हिउँहरू चाहिँ किन पग्लिरहेको छ भन्ने कुरा त्यो एउटा हुन्छ नि। अनि फोहोर प्रदूषण, त्यो एउटा क्लाइमेट जस्टिसमा हामीले के गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। अब यो बाढी पहिरो पनि त्यसमै जोडिन्छ। त्यसको लागि चाहिँ हामी युवाहरूले हाम्रो घुमघाम मात्रै होइन, यो एउटा अभियान हो। अब यहाँ चाहिँ साइन गर्छौँ, हाम्रो साइन चाहिँ युएनमा जाने भन्ने कुरा भएको छ। हाम्रो नवीन सर हुनुहुन्छ हाई फाइभ एडभेन्चरको। अनि त्यही नै हामी सबैजना यहीँ नै छौँ, सबजना यो सब हाम्रो टोली है त। सही हो। अनि के के हुन्छ म तपाईँहरू देखाउँदै गर्छु है।
यो मोबाइल कसको हो?
ल अन्त यो अनि सर यहाँ आउनु, म पनि आउँछु त्यहाँ।
ल not Annapurna base camp है।
एकैछिन है, म पनि भिडियो
Not Annapurna base camp.
Action गर्नु पनि पर्दैन।
Welcome to भन्नुहोस् है।
Welcome to
not Annapurna base camp. भोक लाग्यो यार, जाउँ अब। हामी चाहिँ अन्नपूर्ण बेस क्याम्पको बेस्तुमा आएर चाहिँ भर्खर सबै कार्यक्रमहरू सकिसक्यो। अन्नपूर्ण चाहिँ माथि ढाकिसक्यो। अब फर्किँदैछौँ सबैजना, भोक पनि लागिसक्यो। बिहान चिया खाएर आएको, भोक पनि लागिसक्यो। अब चाहिँ जानुपर्ने हुन्छ तल। हामी चाहिँ अघि तलको बेस क्याम्पमा नबसिकन आएको, अब एकछिनमा गएर तल बेस क्याम्पमा बस्ने अनि त्यसपछि फर्किने हो है। रमाइलो भइरहेको छ, गर्मी गर्मी भइरहेको छ अहिले जाडो। यता चाहिँ विनिता मिस हुनुहुन्छ,
अब हामी फर्किँदैछौँ, एकदम एक्साइटेड, एकदम खुसी भयो होइन।
फर्किँदैछौँ। चिच्याइदिनु न एकचोटि
त्यसको लागि
गर्नु क्या। हो सही हो, सही हो। ल अब चाहिँ सरासर फर्किने हो। त्यसपछि अलिकति तल बेस क्याम्पमा चाहिँ फोटो भिडियो खिच्ने, बाट खाने, सुत्ने, सबै टोलीहरू आउँछौँ सुत्ने फेरि।
फर्किँदैछौँ अब।
त्यही हो, यहाँनिर चाहिँ हेलिप्याड। ल सही हो, अरू कुरा चाहिँ देखाउँदै गरौँ ल। हामी जताततै हिमालको बिचमा छौँ क्या। हजुर हजुर, ल
मेरो क्यामेरासँग
दामी दामी। खै त क्यामेरा ब्याग? उता रमिता मिस। म रमिता मिसको इनर्जीलाई मान्छु कि बिरामी भएर पनि चिच्चाइदिइहाल्ने के, यति चाहिँ हुनुपर्छ नि।
एकदम
ल जाम है टोलीहरू।
हामी भनेको सदाबहार इनर्जेटिक मान्छे हो अनि प्रकृति भनेपछि एकदम सब कुरा बिर्सिने मान्छे हो।
हो नेचर भनेपछि हामीलाई केही चाहिँदैन। हो सही हो।
घरमा ज्या बाहेक।
यता यता यतिकै लेख्नुपर्ने हो के अरे है?
ए ल हामी पनि यहाँ पुगेको नाम लेख्ने हो। म त यहाँ लेख्छु।
यहाँ लेख्नु मिस तपाईँले।
ल ओके सर।
हजुर सानो छ त्यो।
मैले लेखेको देखेँ। SARJANA सर्जना।
ए
त्योभन्दा पछाडि कोही थपिन आउनुभयो भने पछि लेख्छु होला।
त्यहाँ जोड्नु होला। अनि यो फोटो खिचेर चाहिँ मिसलाई सर्जना भनेर पठाउनु होला।
ए अहिले यो चाहिँ मेरो कार्की नै हो है।
हो उता पठाउनुहोस्, त्यसपछि चाहिँ जसले प्लस पछाडि थप्छ कन्ट्याक्ट गर्नुहोस्।
यहाँ हेर्नुहोस्, यहाँनिर मेरो नाम छ है सर।
ए तपाईँको त्यहाँ विनिता, मैले त ए यहाँ चाहिँ यहाँ खिचिदिनु न, ल खिचिदिनु न, खिचिदिनु,
ल अन्नपूर्ण बेस क्याम्पमा आएर नाम लेखेर आइयो है। दीपक कपिट उहाँको चाहिँ त्यसो आयो, तर हाम्रो अपेक्षा त्यो थिएन सर।
जुम गर्नु न। त्यो कपडा हाम्रै टोलीको हो। चाहिँ फोटो सेसन भइरहेको छ है अन्नपूर्ण फर्स्ट बेस क्याम्पमा। सेकेन्ड बेस क्याम्प पुगेर फर्किसक्यो हामीहरू। अब चाहिँ हामी गर्छौँ, के गरौँ भन्दाखेरि ग्रुप फोटो खिच्दा बेटर होला भन्छु के अरे म। सही हो सही हो। ल अनि यतातिर त्यहाँ बस्ने ठाउँ छ, यहाँ पञ्चकुण्ड, त्यहाँ अन्नपूर्ण आए, अन्नपूर्ण सबै यो भइहाल्यो। यो तिलिचो, निलगिरी, सही हो।
Welcome to.
तल्लो बेस क्याम्पबाट फोटोसुट गरेर झर्न लाग्यो। अब त्यहाँ पुग्नुपर्छ खाना खानलाई। नगएर सिकाउनु नगएको पनि थाहै हुँदैन। यतातिर भइहाल्यो है। यहाँ चाहिँ पञ्चकुण्ड ताल। वाह, जति हेरे पनि जताबाट हेरे पनि कति रमाइलो हो, कति राम्रो हो। अब चाहिँ आज फर्किनुपर्छ हामी खानासाना खाएर।
त्यहाँ जान्छौँ, त्यहाँ गएर खाना खाने अनि फर्किने है त। अब चाहिँ हामी बसेको क्याम्पमा आइपुग्यो है। खाना खाने यहीँ नै हो। खाना खाएर चाहिँ तल भुस्केट भन्ने ठाउँमा बस्न जाने कुरा भएको छ। के हुन्छ यहाँ क्याम्पमा, क्याम्प भयो अलिकति यतातिर खिच्न पनि बाँकी नै छ यो नजिकमा र त्यहाँ बोटमा अरू कुराहरू चाहिँ त्यस्तै हो। उठ्नुपर्छ, उठ्नुपर्छ, उठ्नुपर्छ। तर फेरि यस्तो खोला क्या। हाम्रो टोलीहरू यहाँ बसेको 1:30 भयो यार, भोक लागेर पेटमा मुसा कुटिसक्यो, खाना खान पनि पाइएन यार। साउनी मान्छे ल ल ल,
हिजो तपाईँहरूले ब्रेड खाएको पनि उसले गर्दा हो नि त, थाहा छैन।
कम्बल पनि दिएको होइन बेलुका, सही हो। ल तपाईँहरूलाई धन्यवाद।
धन्यवाद धन्यवाद।
हो
घिउ सिउ छ कि यसो एलर्जी आइसक्यो अहिले ज्वाइँ पारेर।
साउनी चौरीको घिउ पाउँछ?
घिउ अहिले माथि अलिक गाह्रै छ। सिजनमा आउनुभयो भने चाहिँ पुरै मजाले खानु पाउनुहुन्छ एकदम पुरा।
ओके ओके, ल अर्को सिजन आउनुपर्छ है फेरि। फेरि उहाँले पनि लिएर आउनु अर्को साउनीले। ल
ल अर्को पनि आउनुभयो ल, भिडियोमा आउँछु भनेर हो कि।
हामी चाहिँ अहिले खाना खाँदैछौँ यहाँ टक्क लाएर। यो रातो आलु हो कि गाजर हो?
आलु भइसक्यो म्याग्दीको आलु रातो हुँदो रहेछ क्या।
किन ए
यो चाहिँ हाम्रो।
सही हो, सही हो। ल
अनि अहिले चाहिँ कति बज्यो भेना? 12 बज्यो।
कति बज्यो? यहाँ बेस क्याम्पदेखि मुभ हुँदैछौँ आज। के ठाउँ रे
पञ्चकुण्ड आज
होइन कि उहाँ भुस्केट मेला गएर बस्ने भन्ने कुरा भएको छ है। अझै फोटोसुट हुँदैछ हामीहरूको टन्नै। अब लास्ट लास्ट अवस्थामा आइसक्यौँ। सबै टिमहरूलाई अगाडि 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 पठाउँदै हामी लास्ट लास्टमा छौँ। अब जान्छौँ आज भुस्केट मेला चाहिँ।
कोहीलाई गाह्रो पऱ्यो भने चाहिँ हामी होइन, कोहीलाई गाह्रो पऱ्यो भने चाहिँ हामीले यहाँबाट पिकअप गर्दै जाने भनेर चाहिँ हामी ढिलो गएको है।
हो कोहीलाई गाह्रो पर्छ त्यहाँ बिस्तारै बिस्तारै। अनि भुस्केट मेलामा चाहिँ हामी मेबी 3 आवर्स लाग्छ होला आजको। बसाइ तय हुन्छ, सुताइ खाइ तय हुन्छ। भोलि पनि ट्रेकिङ छ, पर्सि बल्ल गाडी, ए भोलिको बेलुका गाडी भेट्छौँ हामीले है।
दाइ अलि अगाडि के दाइ
सही होला।
म आएँ मेरो छेउमा आएर दिनु
गरेको चाहिँ कसले छ?
मारी तिमीले होइन सुरुमा गरेको होइन त्यो भर्खर
के गर्न आएको भर्खर?
कसरी कसरी
गर्नु मान्छे।
आइयामा एबिसीबाट बिस्कोट मेला, बास्कोट मेला, बिस्कोट मेला पुग्दैछौँ। बिस्कोट मेला है। अनि हाम्रो साथीहरू त्यहाँ छ, टोलीहरू यहाँ दुईजना छ नि, त्यहाँ छ एक ग्रुप तल छ, अनि कोही पछाडि। भित्र त खोक्रो भइरहेछ पुरै, यस्तै चबाइदिउँ क्या होला त।
सुकिसक्यो क्या।
भित्र खोक्रो रहेछ क्या, पडम चाल चाहिँ देखेको छ, देखेको
देखेछ अमिल छ।
छैन यार त,
यो पढाउनु चाल्ने नै हो। अमिलो अर्कै हुन्छ त।
त्यत्तिकै भाइ अमिलो छैन त यहाँ त।
अमिलो अर्कै हुन्छ त।
हो
उहाँहरूको चाहिँ फर्स्ट एक्सपिरियन्स होइन पदमचाल
त्यो यसरी चपाउनु, बाहिर बोकेर खानु पनि आएन।
पढाउनु चाल्नु त पहिलो पटक।
चाल्ने अमिल छ।
एकदम अमिलो।
यो चाहिँ हाम्रो प्योर हो है,
यो औषधि पनि हो,
उताबाट
पानी पाएन भने के खायो भने
हुन्छ। हाम्रोमा यति ठुलो ठुलो हुन्छ कि ती लामो
चुक चुक भन्दा पनि अमिलो हुन्छ नि यो। यो अहिले यो डाँठ उ नभएर भित्र रस नभएर हो बवाल हुन्छ, सुकिसकेछ।
सुकिसकेछ क्या,
अमिलो।
नत्र यस्तो राम्रो हुन्छ यो भाइ, भित्र सुकिसकेछ नि। औषधि पनि हुन्छ यो। जाम जाम जाम। त्यसले पडम चाल नखाएको रे रुकुमको मान्छेले।
म काठमाडौँमा बस्छु नि त नि,
ए हो ल खानु
योभन्दा अघिको अमिलो थियो।
हो, अघि अमिलो परेछ त्यसो भए। ए के ल आज बस्ने ठाउँमा अर्को ब्याग पनि बोकिदिरहेको छु। यो त दाइ र दिदी चाहिँ अलिकति एजेड हुनुहुन्छ क्या, बुढाबुढी, अनि उहाँले चाहिँ हिँड्न नसक्ने भएको कारणले त्यो दिदीको ब्याग पनि ल्याइदिएको मैले। आज बस्ने चाहिँ यता ल यता हो। टोलीहरू पहिले आउनु भएको हाम्रो टोलीहरू, धेरै धेरै धन्यवाद। उहाँ पनि हाम्रै टिममा हुनुहुन्छ, तर चाहिँ सेवा गर्नुभएको छ हामी चारजनालाई।
हेर न हेर न चिया भनेको।
चिया खानको लागि प्रथम तयार भएर।
Thank you very very thank you so much.
अनि सुत्या थियो एउटा दुईजना यार,
भन्ने बित्तिकै केटाहरू त जुरुक्कै उठेर
मोजा बनाएको हेर्नु प्लास्टिक माथि माथि चाहिँ एउटै।
रेनकोटको खोल पो रहेछ त अनि। ल हावा चल्यो लाखुरीको सरर हावा चल्यो लाखुरीको सरर दिन पनि यिनै हुन् सबको। कहाँ गयो मेरो गीतै, कहाँ गयो? जाले रुमाल बेनीको बजार जता माया उतै छ। यता पनि हुनुहुन्छ है। किरे मिरे जाले रुमाल।
ल तिमीले गाऊ, त्यसपछि दाइले।
ढालेन ब्लग, ओ ढालेन ब्लग, यस्तो गरौँ न, तिमीले जति घोके छौ नि त्यो गीत गाइदेऊ, त्यसपछि हामीले घोक्यो हाम्रो पालो आउँछ। ल अहिले चाहिँ हामी भुस्केट मेलामा आएको छौँ। अघि नै पानी पऱ्यो हल्का, अनि माथि एबिसीदेखि यहाँ आएको।
हामीले आज बारी फर्किनु भयो।
आज चाहिँ सुत्नलाई चाहिँ अति मजा ठाउँ पाएको छौँ। यहाँ तातो तातो भइरहेछ। यता चाहिँ हाम्रो दाजु हुनुहुन्छ, हाम्रो दाजु
भरत दाजु
हेलो
भरत दाजु फ्रम कहाँ, बुटोलदेखि होइन दाजु?
भाइजान। हजुर हजुर,
बुटोलदेखि। उता हाम्रो आमुन भाइ, आमुन होइन, आमुन भाइ ताराखोलादेखि,
भ्लग छ भाइको नाम पनि।
यहाँ पुरानो घर पनि रहेछ,
अनि कुमार छाला, अनि यहाँ मिलन मामा, अनि यता चाहिँ ढालेन ब्लक। खै दाजुको उ छ कि ट्राभल,
यहीँ भेटेको।
अनि
ए बाइक राइडहरू लगेर जानुहुन्छ उहाँले चाहिँ।
भेना।
अनि अरू कुरा चाहिँ तपाईँले त्यो गर्नुभएको छ नि, मसँग बाइक छैन भने बाइक मिलाएर लगेर जान्छु भन्ने, अथवा तपाईँसँग तपाईँको टिममा जोइन भएर पनि जान्छु प्याकेजमा नभए त्यो एकदम बेस्ट लाग्यो मलाई।
जस्तै पर्सनल्ली मैले चाहिँ बाइक सबैको कुराहरू राख्दिनँ के अरे। जस्तै तपाईँलाई मसँग जान मन लाग्छ, राइड गर्नु पनि मन छ, मलाई झोला पनि बोक्नु मन छैन, मलाई ह्याटिक हसल लाइफ पनि जिउनु छैन, खानु पनि छ, इन्जोय पनि गर्नु छ, एडभेन्चर पनि हुनुपर्छ, बाइक पनि चलाउनु छ, तर झोला नबोकिकन छ भने चाहिँ मलाई सम्झिनु। अब जस्तै घरमा रोटी सातु बोकेर त्यस पछाडि सिधै त्यो कम्प्लिट हानिदिन्छु आउँछु भन्नेवाला छ भने मैले त्यो प्याकेज चाहिँ सक्दिनँ दिनलाई, किनभने सबैको दस्तुरहरू तिर्न पर्ने हुन्छ।
सही।
एउटा इभन सिम्पल एउटा स्कर्पियो बुक गर्दाखेरि दिनको 12,000को दरले लेखिरहेको हुन्छ, अनि मैले 12,000को प्याकेजमा त्यो गाडी नै बुकिङ गराएर कसरी लैजाउँ होइन? त्यो अनुसारले आफ्नो एक दिनको प्याकेज, 2 दिनको प्याकेज, 5 दिनको प्याकेज, 10 दिनको ट्रेल नै हान्ने हो भने एक महिनाको ट्रेल हान्ने हो कि, त्यो सबै खालको कुराहरू छ। अनि अबको चाहिँ नेक्स्ट राइड भनेको एकदम हेभी रमाइलो हुनेवाला छ। यो चाहिँ हाम्रो अप्पर मुस्ताङबाट डोल्पा, डोल्पाबाट माथि हुम्ला लिमी लाप्चाको साइडतिरबाट मानसरोवर देखाउने चाहिँ मेरो टार्गेट छ। अब
वाह, दामी दामी दाजु। ल
त्यो सके पछाडि अनि highest motorable point Umlingla pass भन्ने छ लेह लद्दाखमा। त्यसमा चाहिँ पहिला खारदुङला पास थियो, मैले त्यो भ्या थिएँ, ढुक्क थिएँ। अब विगत 2 वर्ष अगाडिबाट उम्लिङला पास भन्ने नयाँ फेरि अझै त्यो बढ्यो भनिसकेपछि मलाई चाहिँ त्यो राइड गराउनलाई चाहिँ त्यति बेला सोलो राइड गर्थेँ, अब चाहिँ ग्रुप लिएर जान्छु।
माथि बढ्यो नि त्यो
मिनिमम पनि 15 जना 20 जनाभन्दा माथिलाई लिएर जान नेपालबाट सक्यो भने चाहिँ मेरो मोटिभ नै त्यही हो।
होइन?
अनि तपाईँको ढोरपाटनमा फेरि मैले अस्ति लिएर गएर राखेको छु, एकदम बवाल एडभेन्चर भयो।
हजुर
अब सायद त्यहाँ पनि एक दुईवटा इन्फ्लुएन्सर भाइ बहिनीहरू होला, उहाँहरूलाई हेर्नुभयो भने हजुरहरूले चिन्नुहुन्छ।
हजुर, Okay, sure sure. अब चाहिँ हामीहरू सुत्नुपर्छ, किनकि हिजो हामीहरूले राम्रोसँग सुत्न पाएन। अन्नपूर्ण बेस क्याम्पको हिमालको जरामा हिउँसँगै बसियो, स्नोसँगै। अब चाहिँ मस्त सुत्नुपर्छ ल सबैजना।
मलाई नि भन्न देऊ न, मलाई भन्न दिन्नौ
अनि त्यसपछि ल भन।
प्लिज भनौँ।
प्लिज। अनि सबैजना 18,000 जना हुनुहुन्छ कपित भ्लग्सकोमा, हरेक भ्लगमा मलाई देखाइरहनु भएको छ। तपाईँहरूले मलाई मन नपराएको हो कि सब्सक्राइब गर्न नखोजेको हो, के हो कारण? मेरो भ्लगै मन पर्दैन भने आएर कमेन्ट लेखिदिनुहोस्।
हो,
कपित भ्लग्सकोबाट को को हुनुहुन्छ, लगभग ट्राभलसँगै गरिरहेको हुन्छ, कमसेकम त्यहाँबाट 1000 त बन्न पऱ्यो नि साथीहरू, होइन र?
बढ्न पऱ्यो नि। ल सुतौँ होइन, अब सुत्ने फेरि खोलौँ, सुतौँ।
सुतम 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 सुतम।